नमस्कार। सुन किन्ने सोचमा हुनुहुन्छ वा सुनमा लगानी गर्नुभएको छ भने यो जानकारी एकदमै महत्त्वपूर्ण छ, किनभने पछिल्लो समय सुनको बजारमा एउटा यस्तो ट्विस्ट आएको छ जसले सबैको ध्यान तानेको छ।
सबैको मनमा अहिले एउटै प्रश्न छ कि सुनको भाउ साँच्चै 2 लाख पुग्न लागेको हो त? यो प्रश्न अहिले बजारमा जतासुकै सुनिन्छ। आउनुहोस्, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ। के छ त यसको पछाडिको कथा?
ल, सुरु गरौँ आजको ताजा खबरबाटै। नेपाल सुनचाँदी व्यवसायी महासंघले भर्खरै भनेको छ कि आज मात्रै सुनको भाउ तोलामा 1000 रुपियाँले बढेको छ। सोच्नुहोस् त, एकै दिनमा 1000, यो सामान्य वृद्धि पक्कै होइन।
अब यो भाउ किन यसरी आकाशियो त? यो त्यत्तिकै भएको होइन है। यसको पछाडि ठूला ठूला अन्तर्राष्ट्रिय कारणहरू छन् जसले गर्दा सुनको बजारमा यस्तो हलचल मचिएको हो।
खास गरी दुईवटा कुराले यो सब भइरहेको छ। पहिलो, अमेरिकी डलर एकदमै बलियो हुँदैछ। दोस्रो, मध्यपूर्वमा राजनीतिक तनाव चर्किँदैछ। अब यस्तो बेलामा के हुन्छ भने लगानीकर्ताहरू डराउँछन्। उनीहरूलाई सेयर बजार वा क्रिप्टोकरेन्सीमा राखेको पैसा डुब्छ कि भन्ने डर हुन्छ। अनि सबैले आफ्नो पैसा निकालेर कहाँ लगाउँछन्? हो, सुनमा। किनभने सुनलाई सबैभन्दा सुरक्षित लगानी, अङ्ग्रेजीमा सेफ हेभेन भनिन्छ।
ल, अब अझै प्रष्टसँग बुझ्नको लागि यो मूल्यवृद्धि हुनुका तीनवटा मुख्य कारणहरू हेरौँ। अन्तर्राष्ट्रिय बजारदेखि लिएर हाम्रो आफ्नो देशमा के भइरहेको छ, सबै कुरा केलाउँ।
पहिलो कारण त हामीले अघि नै कुरा गर्यौं, अन्तर्राष्ट्रिय बजारको दबाव, मतलब डलर र राजनीतिक तनाव। दोस्रो कारण चाहिँ एकदमै रोचक छ। चीन र भारत जस्ता ठूला देशका केन्द्रीय ब्याङ्कहरूले धमाधम सुन किनेर थुपार्न थालेका छन्। उनीहरूले आफ्नो रिजर्भ बढाउँदैछन्। र तेस्रो कारण हाम्रो आफ्नै देशसँग जोडिएको छ। अहिले नेपालमा घर जग्गा र सेयर बजार दुवै सुस्त छ। त्यहाँ लगानी गरेर नाफा नदेखेपछि यहाँका लगानीकर्ताहरू पनि ल अब सुनमै लगानी गरौँ भनेर यतैतिर लागेका छन्। यसले गर्दा स्थानीय बजारमा सुनको माग ह्वात्तै बढेको छ। यो कुरालाई एकजना लगानीकर्ताको भोगाईले झनै प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, जब मेरो 55 लाख क्रिप्टोमा डुब्यो, मैले एउटा कुरा बुझेँ, सुन जतिको सुरक्षित लगानी अरू केही रहेनछ। हेर्नुहोस् त, जब मान्छेले यस्तो अस्थिर बजारमा पैसा गुमाउँछ नि, त्यसपछि मात्रै सुन जस्तो पुरानो तर भरपर्दो लगानीको महत्त्व थाहा पाउँछ।
ल, अहिलेसम्मको कुरा त भयो। अब सबैलाई जान्न मन लागेको कुरा, भविष्यमा के हुन्छ त? सन् 2026 सम्ममा सुनको भाउ कता जाला? के साँच्चै 2 लाख पुग्ला?
विज्ञहरूले गरेको अनुमान सुन्दा त अचम्मै लाग्छ। उनीहरूका अनुसार सुनको भाउ प्रति तोला 1,80,000देखि 2 लाख रुपियाँको बीचमा पुग्न सक्छ। यो नम्बरले नै देखाइरहेको छ कि सुनको भविष्य कति चम्किलो देखिन्छ।
अनि यो कुनै हावाको भरमा गरिएको अनुमान होइन है। बजारमा वर्षौंदेखि काम गरेका अनुभवी विश्लेषकहरूले गरेको साझा विश्लेषण हो यो। त्यसैले यो पूर्वानुमानको बलियो आधार छ।
ल, यति कुरा बुझिसकेपछि अब सुनमा लगानी गर्ने कि नगर्ने, गर्ने हो भने के के कुरामा ध्यान दिने त? आउनुहोस्, केही महत्त्वपूर्ण सल्लाहबारे कुरा गरौँ। यहाँ तीनवटा मुख्य कुरा छन् जुन एकदमै ध्यान दिनुपर्छ। पहिलो, भाउ बढेको देखेर आत्तिएर किनिहाल्ने होइन। अलिकति धैर्य गरेर भाउ थोरै घट्ने मौका कुर्नु नै बुद्धिमानी हो। दोस्रो, जहिले पनि सुन किन्दा भरपर्दो आधिकारिक पसलबाट मात्रै किन्नुहोला अनि बिल लिन चाहिँ कहिले नबिर्सनुहोस्। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, सुन भनेको छिटै किनेर छिटै बेचेर नाफा कमाउने चिज होइन। यसलाई लामो समयको लागि गरिने लगानीको रूपमा हेर्नुपर्छ।
र अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुपर्छ, लगानी गर्दा धैर्य नै सबैभन्दा ठूलो कुरा हो। सुनको भाउ बढ्यो भनेर मात्तिने अनि घट्यो भनेर आत्तिने बानीले कहिल्यै राम्रो गर्दैन। बुद्धिमानी त त्यही हो जो शान्त दिमागले सही निर्णय लिन्छ।
त्यसो भए फेरि त्यही प्रश्नमा फर्क्यौं, के सन् 2026 मा सुनको भाउ साँच्चै 2 लाख पुग्ला त? अहिलेको बजारको चाल हेर्दा त संकेत सकारात्मक नै देखिन्छ, तर अन्तिम जवाफ त समयले नै दिनेछ।